नानी घाँसपात गर्न सक्यो?
सक्यो भाउजू। अनि तपाईँ चाहिँ के गर्नु?
घरतिर कति बस्नु, यसो गोठतिर के छ हालखबर भनेर हेर्न आएको नि। अनि नानी, हजुरको दाइको के खबर आयो त? विदेश जान्छु भनेर त जानुभयो, बिरानो ठाउँमा एक्लै हुनुहुन्छ, मलाई त साह्रै चिन्ता लागिरहेछ।
हिजो मलाई कल गर्नुभएको थियो, काठमाडौँ पुगेँ भन्दै हुनुहुन्थ्यो।
त्यसो भए मलाई ढुक्क भयो नानी। अब के गर्नु, मनै न हो, चिन्ता त लागिहाल्छ।
त्यति चिन्ता नगर्नु न भाउजू, बरु तपाईँलाई भोक लाग्यो होला, म खाना बनाएर ल्याइदिन्छु।
नानी, त्यति साह्रो भोक लागेको छैन। के भयो के भयो, उहाँ गएदेखि त मलाई त भोक पनि लाग्न छोडिसक्यो।
त्यसो भनेर कहाँ हुन्छ, खाना त खानु पर्यो नि। जति पिर चिन्ता भए नि खाना खानु छोड्नु हुँदैन।
मलाई त त्यस्तै हो नानी, बरु हजुरलाई भोक लाग्यो होला, जाउँ।
मलाई त भोक लागिसक्यो भाउजू, बरु जाउँ घरतिर खाना बनाएर खाम्ला।
ल त नि हुन्छ, जाउँ।
होइन के हो पारा, काम नभए जस्तो बसिराखेछौ त, केही काम भयो मलाई पनि देऊ।
तेरो आँखा चाहिँ हो, कति काम गरिसकेँ मैले बिहानदेखि अहिलेसम्म।
खोइ के काम गरेको र? अहिलेका मान्छेहरू काम नगर्दा पनि काम गरेको छु भन्छन्।
तिमी जस्तो होइन, म जस्तो छ त्यस्तै भन्छु। काम गरेको छु भने गरेको छु भन्छु, छैन भने छैन भन्छु।
झुटो बोल्न कहाँ आउँछ र? कुरो लुकै लुकै झुटो बोल्न पर्दैन।
मैले कहाँ कुरा लुकाएको छु र? मैले सत्य बोलेको छु। मेरो दिमाग नचाट है, खालस नि फेरि रिसको झापु।
तिमीलाई मैले के गरेको छु र झ्यापो खानलाई? नराम्रो बोलेको भए पो झ्यापो खानु।
अनि काम गर्दा देखेर पनि किन काम गरेको छैन भनेको?
म त यस्तै हो, काम गर्दाखेरि मजाले गर्नुपर्छ, काम गर्दा पसिना आउनुपर्छ। खोइ पसिना आएकै देख्दैन।
कति नै गाह्रो काम हो र पसिना आउनु।
सानो काम गरे पनि पसिना आउँछ, गाह्रो काम गरे पनि पसिना आउँछ। तिमीले काम गरेर खाने मान्छे त होइन है।
मेरो दिमाग तात्यो है तजा, मलाई साह्रो रिस उठ्यो भने के हुन्छ थाहा हुँदैन।
हो रिस उठ्यो, म जानु रे? कता जानु? म यतै बस्छु।
त अझै नजाने होइनस्? खाइस रिसको झापु, अघिदेखि मलाई रिस नउठा भनेको होइन?
पख्लास, तँलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
तैँले केही गर्न सक्दैनस्, के गर्न सक्दो रहेछ म पनि हेरौँला।
ए भाउजू कहाँ जान लानु भएको?
यसो परसम्म जाउँ कि भनी हिँडेको नि बाबु। हजुर चाहिँ कहाँ लानु भने बाबु?
म एकछिन त्यहाँ हर्केकोमा जाउँ कि भनेर भाउजू। अनि कान्छा पुग्यो त घरमा?
के कुरा गर्नुहुन्छ बाबु पनि, त्यति धनी परिवारमा गएको मान्छे झोपडीमा किन आउँछ र त्यो?
हुन्छ उता, अर्काको सम्पत्ति खान त्यति सजिलो छ? त्यहाँ आफ्नो सबै परिवारले सम्पत्तिको धाक लगाएपछि लुरुक्क परेर आफ्नै घरमा आएको छ। उसँग गाडी भाडा समेत नभएर मैले दिएर पठाएको छु।
ए, मेरो बुढो विदेश गयो भनेर थाहा पाएर पैसा पाउला भनेर आएको होला। त्यसलाई त कहाँ बस्न दिन्छु र मेरो घरमा।
भाउजू के भयो तपाईँलाई?
नै त्यसै बाबु केही होइन, म तसम्म गएँ ल।
के हो के हो यार?
ओहो मेरो सीता, के छ हौ हालखबर?
को सीता? राम्रोसँग बोल्न आउँदैन?
अन के भन्नु हो, सबैले आफ्नो भन्न मिल्दैन, तिमीलाई त मिल्छ होला नि।
मेरो नभन्नु है, म अरूकै भइसकेँ।
हो र, आज घुम्न जाउँ न हामी दुवैजना है।
म कतै पनि घुम्न जान्न, मेरो काम छ। मलाई कसैसँग घुम्न गएर टाइम पास गर्नु छैन।
किन मसँग जानु हुँदैन र? म पनि त मान्छे हो, जनावर त होइन क्यारे।
मैले कहाँ जनावर भनेको छु र, मान्छे नै त भनेको छु नि। नराम्रो नसोच्नु न।
कुरा त्यस्तै आउँछ, तिमी मलाई गन्दै गन्दैनौ। यो गाउँमा मभन्दा ह्यान्डसम मान्छे को छ र?
हेर्दा त राम्रै छौ, म कसैलाई नराम्रो भन्दिनँ, सबैलाई राम्रै भन्छु।
यसो यो वरिपरि के छ, के को लगानी हो र? केही बुझ्न मिल्छ?
के बुझ्नु छ र, सबै कुरा म खोलेरै भनिदिन्छु क्यारे।
बुझ्न त धेरै कुरा बाँकी छ, अब बुझेर नि क्यार्ने हो र? अब कुनै बेला बुझौँला।
हुन्छ कुनै बेला।
ल ल, अहिले मेरो काम छ, म लागेँ है।
हुन्छ।
ए नानी, कसलाई कुरेर बसेको हो?
कसैलाई नि होइन, यत्तिकै बसेको।
यस्तो सुनसान ठाउँमा को बस्छ र काम नभएर?
त्यस्तो केही होइन दिदी, मेरो साथी आउँदैछ उसैलाई पर्खेको।
के हो, साथी हो कि साथीभन्दा माथि हो?
छ्या, के कुरा गरे होला दिदीले? त्यो त तपाईँको सोच मात्रै हो, त्यस्तो केही होइन।
ल म त गइहालेँ, तिम्रो विचार।
ए सानी, कहाँ जानु लाग्यो? सन्चो छैन क्या?
होइन दाइ, सन्चै छ।
अनुहार पनि मलिनो छ। ए हो, अनि तिमीलाई एउटा कुरो थाहा छ?
के कुरा हो र दाइ त्यस्तो?
ल के कुरा गरे? तिम्रो लागि त खुसीको कुरा छ नि। त्यो कि हाम्रो गाउँको कान्छो थियो नि, जो पैसा कमायो भनेर फुर्ती लाउँदै हिँड्थ्यो, अहिले त बेहाल भएर हिँडेछ नि।
आउन त आएछ, के भएर आएछ दाइ?
के हुनु नि, उसले त उताको घरबाटै निकाल्दैछन्, त्यही भएर आएछ।
कान्छा अघि दुखी हुनुको कारण त्यो पो हो? बिचरालाई धेरै पिर परेको रहेछ।
नानी के भयो तिमीलाई? टोलाउनु भयो थाल्यौ त।
केही होइन दाइ। अनि हजुर कता जान लाग्नुभएको नि दाइ?
म त यसो गाउँतिर घुमाउँ कि भनेर निस्केको बहिनी।
ए हो र दाइ, म उता पल्लो गाउँसम्म जाने भनेको, मलाई ढिलो हुन्छ, म जान्छु है।
ल ल बिस्तारै जाऊ है त। ल।
ओहो, कता हिँडेछ केटा?
एक बारको जिन्दगीमा कहाँ जानु छ र, लखर लखर भई हिँड्ने।
के भयो तेरो जिन्दगी? यसरी बिजोग नबना, डिप्रेसनमा पनि नजा। बरु तँलाई के भएको भन्, मैले सहयोग गर्न सक्ने छु भने म तँलाई सहयोग गर्छु।
मेरो जिन्दगी किन हो, के भयो, सबैले छोडेर जान्छन्, आफूले सम्हाल्न गाह्रो।
हेर, जीवनमा जति नै दुःख आए पनि आफ्नो दुःख आफै नै लुकाएर राख्नुपर्छ।
कसरी लुकाएर राख्नु? बाहिर जति हाँसे पनि सम्झना आइहाल्छ। मनमा कति पीडा परेको छ भन्ने कुरो मलाई मात्र थाहा छ।
सिधै सिधा भन् मलाई, के भएको? खालि दुःख दुःख मात्रै भन्छस्, आफूलाई यसरी कमजोर बनाएर नबस् त।
अहिले म कसैलाई भन्दैन, समय आएपछि भनिहाल्छु म।
अनि तेरो आमा बुवा छन् कि छैनन् त? छन् भने कता छन्, के भएको म गएर सोध्छु नि त।
आमा बाबा घरतिरै हुनुहुन्छ, आमा बाबाहरूलाई केही थाहा नै हुँदैन, मलाई मात्रै हो।
ए ठिक छ, त्यसो भए पछि मलाई पक्का भन्छस् नि? फेरि यो मनको कुरा मनभित्रै लुकाएर राख्ने होइन नि।
म पक्का भन्छु, त्यो दिन आउँछ होला, समय आएपछि म भनिहाल्छु।
ल ल, यसरी न्याउरो परेर नभन्, अहिले भने म जान्छु है।
ल ल कोसिस गर्छु।
हेर्नु दाइ, यहाँ गाउँमा अलि राम्रो स्कुल छैन। मलाई बरु काठमाडौँमा गएर अलि राम्रो स्कुलमा भर्ना गरिदिनु।
त चुप लागेर बस्न, तँलाई म लिएर जान्छु। आफैले लिएर गएर राम्रो स्कुलमा तँलाई लगेर म भर्ना गराइदिएर अनि म गाउँ फर्किन्छु के।
भन्नु मात्रै हुन्छ, कहिले लाने होइन।
म पहिला यहीँ बस, म काठमाडौँ जान्छु अनि राम्रोसँगले स्कुल बुझ्छु, खाने बस्ने सबै मिलाएर अनि तँलाई लिन आउँछु।
हुन्छ दाइ, तपाईँ काठमाडौँ गएर सबै बुझेर आउनु। तपाईँ नआउने जेलसम्म म यहीँ गाउँमा बस्छु। तपाईँ आइसकेपछि मलाई लिएर जानु है।
हुन्छ भाइ, म पहिला फर्केर आउँछु काठमाडौँ गएर अनि तँलाई लिएर जान्छु, त ढुक्क बस।
हेर्नु दाइ, तपाईँले योपालि पक्कै लानुपर्छ नि, जहिले पनि झुटो बोल्नुहुन्छ, योपालि झुटो बोल्न पाइँदैन, लिएर जानु भएन भने म त बोल्दिनँ।
लान्छु तँलाई म लान्छु, तर जाउँ अहिले चाहिँ।
तराईमा के छ? बढी राम्रो राम्रो छ त। तिम्रो घर त पहाडमा छ, पहाडमा के छ? केही छैन। चल हाम्रो साथ मधेस जरा त उतै राम्रो हुन्छ।
के राम्रो हुनु, हाम्रो पनि छ पहाडमा गाई बस्तुहरू।
के छ साला पहाडमा? त हाम्रो मधेसमा तँ चल त टोयलेट गर्नमा हामी मधेसमा त्यो मिनरल वाटरको बोतलमा पानी लिएर जान्छु। साला हामी पहाडमा गएको थियो एक बार, हाम्रो गाउँको एक लड्काको पहाडको केटीसँग शादी गरेको। त हाम्रो लेटिङ आयो त हामी चर्पी जान्छु भनेर गएको, बारीको कल्लामा बसेको थियो। त साला टोयलेट गर्यो त सबै लोग घाँस से पुछ्न थाल्यो। त हामी पनि सोझो आदमी थियो, त यसै गरेर पुछ लिएको, साला हाम्रो त शरीरमा करेन्ट मारिदियो। त वो पहाडमा त बढी करेन्ट मार्ने जडीबुटा छ, गाँठी छ।
है त्यस्तो सिस्नोले पुसेको। अनि दाइ तपाईँको गाउँतिर कस्तो कस्तो हुन्थ्यो यसो कुरा सुनाउनु न।
हाम्रो गाउँमा के छैन त दिनभर बखरा चराउन जाने हो, भैँस चराउन जाने हो, त पोखरीमा नुहाउने हो।
अनि बाख्रा भैँसी त हामी पनि चराइहाल्छौँ नि।
तिमीहरूको गाउँमा त पुरा जङ्गलमा लैजान्छ, त हामी त खेतमा लैजाने हो। उही लड्की हुन्छ लड्का हुन्छ, पोखरीमा नुहाउने हो, खेल्ने हो, त ओ हुन्छ। तिम्रो पहाडमा के छ?
हे तेरिके त्यो लड्का लड्की त सबैतिर हुन्छ नि। अलि राम्रो राम्रो कुरा गरौँ न, के के हुन्छ, कस्तो कस्तो चिज पाइन्छ।
हाम्रो मधेसमा? मधेसमा के पाउँदैन? तिम्रो पहाडमा जस्तो त करेन्ट मार्ने घाँस पाउँदैन, बाँकी सबै पाइहाल्छ।
सिस्नोको कुरा गर्नु भएको छ,
त एकै बार हामी चर्पी गएको थियो लेटिङ, त उसको बादमा हाम्रो करेन्ट मारेछ शरीरमा। त हाम्रो साथमा हामी त के गर्छ, पोखरीको छेउमा जान्छ, नदीको पासमा जान्छ, वहीँ लेटिङ गर्छ। त वो हुनुपर्छ। पहाडमा त आदमीहरू के गर्छ, यताउता बैठ्छ, ठुलो ठुलो डाँडा हुन्छ, डाँडामा बैठ्छ। ओ चल हाम्रो साथ चल, तराई जाने हो।
जाउँला नि कुनै दिन।
तराई जाने मन छ त हाम्रो भन, हामीले जान्छु। तराईको कोही लड्कीसँग शादी करवाइदिन्छु।
यस्तो कुरा नगरौँ, अब जाउँ घुम्नलाई यसो।
चलु हाम्रो लडाइन घाटमा छ, कञ्चनपुरमा छ।
हे त्यस्तो पनि बोल्ने हो के हो? लराइन घाट भनेको नारायण घाट भन्नु न यार।
कहाँको लडाइन घाट छ? हाम्रो गाउँमा छ लडाइन घाट, मालुम छैन तिम्रो?
हैट फटा मान्छे हुनुहुन्छ र यार, लराइन पनि हुन्छ, नारायण घाट होला नि।
लडाइन घाट कञ्चनपुर त हाम्रो मामाको घर छ, वहीँ चल, तिम्रो वही लड्कीसँग हाम्रो मामाको छोरीसँग शादी करवाइदिन्छु।
लु न त जाउँ लु।
जाने हो? ठिक छ, तिम्रो घरमा कुरो गर, बात गर, त उसको बादमा हाम्रो साथ चल।
म त एक्लै हो, कसलाई कुरा गर्नुपर्छ? म त जता जाउँ भने त्यतै गइदिने हो।
कका छैन, ककी छैन, मा छैन, बाप छैन, है?
छ गाउँमा हुनुहुन्छ,
यो गाउँ कसको हो?
म यता घुम्न आएको नि।
अरे बाप रे बाप, घुम्न आएको। यो गाउँ तिम्रो होइन त? चलु
हे नचल्ने, म नचल्ने यार।
चल न चल, अरे चल न यार, हाम्रो साथ चल
हे त्यो नचल्ने नचल्ने भनिरहेको छु त म।
चल रे चल चल चल।
साँच्चै चल भनेको चलाइदियो,
अरे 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 चल, रुक रुक, अरे रुक, अरे रुक न साला, अरे रुक रुक, अरे रुक न रुक।
कति चल भन्थ्यो यार।
अरे साला हामी त वही बात भनेको छु, घर घर चल, हाम्रो साथ चल भनेको छु। कहाँ हाम्रो मार्छ रे बाप रे बाप, पुरै मारिदिए साला, हामी उता चल भनेको।
ए अनि के चल चल भनेको त? म चल भनेपछि चलेको नि।
अरे साला पुरै बेकुफ छ अरे पहाडिया, यो हाम्रो मरगाउँ छ अरे साला, भाग रे भाग।